लटरम्मै आँप फलेको छ, बजार लाग्छ क्या कहिले अरे।
के खाने होला? के लाज लाग्छ।
फुल्की खानु पर्यो साथीहरू। सबैजनालाई गिफ्ट तयार पारेर राख्नु है। हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हजुरहरूलाई आज न्यू डे न्यू भ्लगको साथमा एउटा मेरो भिडियो लिएर आइरहेको छ। आज चाहिँ हामी बजार जान लागेको, घर नजिकैको बजार लागिरहेको छ। त्यहाँ चाहिँ हजुरहरूलाई गएपछि देखाउने नै छौँ। र म चाहिँ अहिले मेरो साथमा हुनुहुन्छ मेरो नन्दहरू।
किन भागेको त नि?
कति राम्रो छोरी हो, अझ कस्तो राम्रो सानो मुन्द्री लगाइदिएको रहेछ अहिले।
घर जाउँ कि केही पनि किन्ने? झन् भला मलाई क्या अब।
ए ल साथीहरू हेर्नु होला, मेरो यहाँ देवर बाबु हुनुहुन्छ।
सुनारी।
यता हेर्नु, हेलो भनिदिनु।
सिङ्गल हुन्छ, सिङ्गल छ अहिलेसम्म।
सिङ्गल हुनुहुन्छ।
कसैले मन परेको छ भने।
अनि यहाँ मेरो नन्दहरू बजार जानलाई यहाँ अर्को दिदीलाई कुरेको, खै कति टाइम लाग्ने हो। हामी चाहिँ यहाँ छौँ बाँसको झ्याङमा। बाँसको झ्याङ यहाँ कति रातिमा डराउनु दिन्छ होला हौ, कति डर लाग्दछ, सुनसान।
दिन्छ अरे डराउनु
कहाँ हो बच्चाहरू गाडेको? यता कता
यता यतै गाडेको।
यस्तो जङ्गल छ साथीहरू हाम्रो गाउँ ठाउँ।
आइफोनबाट फोटो खिच्दा हो नि त हाम्रो।
मेरो पनि फोटो खिचिदिनु आइफोनबाट।
आज के हालेपछि त
यहाँ मेरो यस्तो अब जो परेला छैन नि त मेरो साथीहरू, त्यही भएर त्यहाँ परेला हालेर खिचेर बनाइदिनु फोटो एडिटरमा। ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँको बजार, बुधबारको बजार हो। यहाँ छ जेरी। ओ खानेकुराको के के किन्ने हो, कता जाने हो पहिला सोध। के किन्ने हो र? मैले किन्न खोजेँ, कोही कोही टमाटरहरू लाने भनेको।
के खाने होला?
ल पानीपूरी के अरे यो फुल्की, फुल्की नन्दले खा, ल छिटो खाएर देखाउनु हौ।
जेरी र म आउँदा
अझै मुख च्यातिन्छ क्या, लाज लाग्छ। नदेखाउनु, नदेखाउनु क्या।
लजाउनु भएन नि त, लजाउनु भएन। आज रातिदेखि यहाँ न फुल्की खानु पर्यो साथीहरू। के गर्नु यहाँ मलाई डोर हेर्न भए पोल्यो।
लिएर हिँडेपछि के भन्छ नाप पनि नाप्यो के हो, त्यस्तो लिएर हिँड्नु पर्ने के।
समाउनु कुरा गिफ्ट हानिदिनु नि।
त्यो एउटा पाइन्छ कि भाउजू दिदीवाला।
कस्तो
तपाईँको
गिफ्ट गरिदिनु, मेरो जेठमा बर्थडे हो। सबैजनालाई गिफ्ट तयार पारेर राख्नु है साथीहरू। एउटा खाएर के गर्छु भनेको।
युट्युबको लागि के के युट्युबको लागि के के चाहिन्छ क्या?
यस्तो फुल्की यस्तो पानीपूरी चाहिँ यहाँ बाहेक कतै पाउँदैन हो नि त। फुल्की
खाइ भए।
ल गाइज, हामी चाहिँ बजारबाट फर्केको, घर फर्केको।
बाई बाई हो त।
यहाँ यस्तो यस्तो तरकारीहरू लिएर फर्केको, अब घर जाने लाग्यो।
भाउजू आँप तोड्ने
अनि यहाँ चाहिँ एकदम ठुलो बजार लाग्छ क्या कहिले अरे हामीले कि हामी यहाँ कन्सर्ट लागेको थियो कि त्यति बेला।
शिवरात्रिमा प्रभु लोसारमा
लटरम्मै आँप फलेको छ, खै कहाँ अरे ठुलो भएको अघि नै। ऊ यहाँ कति राम्रो आँप छ यहाँ। यस्तो रमाइलो ठाउँ छ, के गर्नु। आज त घाम लागेन, धन्न एकदम शीतल भयो, नत्र भने यहाँ बसी नसक्नुहुन्थ्यो, पसिनाले खलखल।
एउटा भएर एउटा
लौ के गर्नु, लजाएर
राम्रो छ भाइले।
लजाउनु हुँदैन क्या यहाँ, कसैले पनि देख्दैन।
हो यस्तो गरेर के गर्दो रहेछ, के गरेर आइरहन्छु यस्तो गरेर
ल यहाँ कस्तो गली छ कि सबैजना आफ्नो आफ्नो कुरामा मस्त छ। म एक्लै 5जना साथी र 3जना ग्रुप मिल्दैन भनेको थियो, हो रहेछ। दुई दुईजना गाउँको रहेछ, म एक्लै हुन्छ। त्यही भएर हजुरहरूसँग गफ गर्ने हो म चाहिँ फेरि। साथीहरू आएर खाना के अरे नास्ता खाँदा खाँदा भिडियो अफ गर्न पनि बिर्सेछु होइन, त्यही भएर अब बाई बाई भन्न चाहन्छु।
जम्मै त त्यसरी निनेको जस्तो। ओके।
आजको भ्लग यति नै। हजुरहरूले हेरेर साथ दिनुभएको छ र भिडियोलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदमै धेरै माया गरेर सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु गाइज। बाई बाई, भोलि फेरि अर्को भ्लगमा भेटौँला। सकेसम्म दिनदिनै भ्लग ल्याउने कोसिस गर्ने नै छौँ। आजको लागि बाई बाई।